नमस्कार साथीहरू, यदि तपाईलाई यो वर्षमा प्रति कट्ठा 250 देखि 300 किलो धान उत्पादन गर्नु छ भने यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। नम्बर 1, धेरै उत्पादन दिने जातको छनौट। यो वर्ष धेरै उत्पादन गर्नु छ भने गत वर्ष सबैभन्दा बढी उत्पादन दिने जातहरूको छनौट गर्नुपर्ने हुन्छ। यस भिडियोमा हामी नेपालमा सबैभन्दा बढी उत्पादन दिने हाइब्रिड धानका जातहरूको बारेमा डिटेलमा कुरा गर्नेछौँ। नम्बर 2, बिउ सार्ने समय। धानको उत्पादन 15 देखि 20% बढाउनु छ भने बिउ छरेको 22 देखि 25 दिनको बेर्ना सार्नुपर्छ। यदि तपाईँ धेरै क्षेत्रफलमा खेती गर्ने किसान हुनुहुन्छ भने एकैचोटि बिउ नराखेर 2-3 स्टेपमा बिउ राख्न सक्नुहुन्छ। यसो गर्दा बेर्ना छिप्पिने समस्या हुँदैन। नम्बर 3, स्वस्थ बेर्ना। बेर्ना सार्ने बेलामा धानको नर्सरीमा कुनै पनि रोग किरा लागेको हुनु भएन। स्वस्थ बेर्नाको प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ नर्सरी ब्याटको तयारी कसरी गर्ने भन्ने बारेमा। नर्सरीमा बिउ राख्नु अघि बिउ छर्ने खेतलाई मजाले गहिरोसँग जोतेर एक हप्ता जति घाममा सुक्न दिनुपर्छ। यसो गर्दा माटोमा भएका फङ्गस, निमाटोड र झारपातहरू नष्ट हुन्छन्। त्यसपछि कम्पोस्ट मल हालेर पानी लगाउनुपर्छ, जसले गर्दा नर्सरीमा आउने झारपातहरू पहिला नै उम्रिन्छन्। धानमा लाग्ने मरुवा, ब्याक्टेरियल लिफ ब्लाइट, कालो पोके, फेट कुहिने जस्ता रोगहरूको रोकथामको लागि बिउ उपचार गर्न अत्यन्तै आवश्यक हुन्छ। धानको बिउलाई एक दिन भिजाएर निकालिसकेपछि 1 किलो बिउ बराबर 2 ग्राम ढुसीनाशकले उपचार गर्नुपर्छ। ब्याक्टेरियल रोगबाट बचाउन स्ट्रेप्टोसाइक्लिन 1 ग्राम प्रति लिटर पानीमा मिसाउने र आधा घण्टासम्म बिउलाई डुबाएर उपचार गर्नुपर्छ। अब कुरा गरौँ नेपालमा बढी उत्पादन दिने हाइब्रिड धानका जातहरूको बारेमा। नम्बर 5 मा रहेको छ युएस 312। युएस 312 उच्च उत्पादन क्षमता भएको हाइब्रिड धान हो। यो जातको धान नेपालको तराईदेखि भित्री मधेसमा एकदमै लोकप्रिय छ। बोटको उचाइ 110 देखि 115 सेन्टिमिटर हुन्छ। यसको डाना मध्यम मसिनो र बाला लामा हुन्छन्। यो जातको धान औसतमा 132 दिनमा पाक्छ। यसको उत्पादनको कुरा गर्दा प्रति कट्ठा 180 देखि 200 किलोसम्म उत्पादन हुन्छ। नम्बर 4 मा रहेको छ युएस 382। यो जातको धान तराई तथा भित्री मधेसको लागि सिफारिस गरिएको छ। यसको पाक्ने अवधि 125 देखि 135 दिन हो। यसको उत्पादन क्षमता प्रति कट्ठा 200 देखि 250 किलो रहेको छ। युएस भेराइटीको समस्या भनेको बढी मलिलो माटो भएमा बोट ढल्ने र कालो पोके रोग देखा पर्छ। नम्बर 3 मा रहेको छ गोरखनाथ 509। यो पनि भारतमा उत्पादन भएको हाइब्रिड भेराइटी हो। गोरखनाथको धान मसिनो हुने र खानामा एकदमै टेस्टी र मिठो बास्ना आउँछ। यसको पाक्ने अवधि 125 देखि 130 दिन हो। उत्पादनको कुरा गर्दा राम्रो व्यवस्थापनमा प्रति कट्ठा 200 किलोसम्म उत्पादन हुन्छ। यो जातको धान मसिनो भए पनि गह्रुङ्गो हुन्छ। नम्बर 2 मा रहेको छ HJG10। HJG10 उच्च उत्पादन क्षमता भएको हाइब्रिड भेराइटी हो। हाइटेक सिड कम्पनी लिमिटेड चाइनाद्वारा विकास गरिएको यो धान नेपाली कृषकहरूमा एकदमै लोकप्रिय हुँदै गएको छ। यो धान 130 देखि 135 दिनमा पाक्छ। ढिलो पाक्ने भएकोले पानी जम्ने खेतमा लगाउन उपयुक्त हुन्छ। G10 धान प्रति कट्ठा 200 देखि 250 किलो उत्पादन हुन्छ। राम्रो व्यवस्थापन गरिएमा 300 किलोसम्म पनि उत्पादन गर्न सकिन्छ। नम्बर 1 मा रहेको छ MP 3030। यो भेराइटी महेन्द्र एग्री सिड्सद्वारा विकास गरिएको हाइब्रिड धान हो। यो धान विशेष गरी तराई तथा भित्री मधेसमा खेती गर्न उपयुक्त मानिन्छ। यो छिटो तयार हुने भेराइटी हो। यो धान लगभग 120 देखि 125 दिनमा काट्न तयार हुन्छ। यो धान छिटो तयार हुने भएकोले उँचो जमिनमा लगाउन उपयुक्त हुन्छ। यो जातको धानमा ब्याक्टेरियल लिफ ब्लाइट र ब्लास्ट रोग प्रतिरोधी क्षमता पनि रहेको छ। यो छिटो तयार हुने भेराइटी भएकोले लामो समयसम्म पानी जम्ने खेतमा उपयुक्त हुँदैन। उत्पादनको कुरा गर्दा प्रति कट्ठा 2 देखि 2.5 क्विन्टलसम्म मजाले फलाउन सकिन्छ। यो जातको खेती गर्दा आवश्यकताभन्दा बढी युरिया मलको प्रयोग गर्नु हुँदैन। यो धानको बाला ठुलो लामो हुने भएकोले बढी युरिया हाल्दा बोट ढल्ने सम्भावना एकदमै बढी हुन्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।